करदाता सेवा कार्यालयहरूबाट प्रदान भइरहेको सेवाहरू नेपाल सरकारको मिति 2082 7 महिना 17 गतेको निर्णय बमोजिम स्थानीय तहहरूबाट प्रदान गर्ने सम्बन्धमा आन्तरिक राजस्व कार्यालय बागलुङ र बेनी नगरपालिका नगर कार्यपालिका कार्यालय बीच भएको समझदारी पत्र MOU। साबिकमा आन्तरिक राजस्व कार्यालय बागलुङबाट प्रदान भइरहेका सेवाहरूमध्ये नेपाल सरकारको मिति 2082 7 महिना 17 को निर्णय बमोजिम ब्याय बमोजिमका सेवाहरू ब्याय बमोजिमका शर्तहरूको अधीनमा रही मिति 2083 1 महिना 8 गतेदेखि बेनी नगर कार्यपालिका कार्यालय बेनी म्याग्दीबाट प्रदान गर्ने गरी आन्तरिक राजस्व कार्यालय बागलुङ प्रथम पक्ष र बेनी नगरपालिका नगर कार्यपालिका कार्यालय द्वितीय पक्ष सहमत भएका छौँ। द्वितीय पक्षले प्रदान गर्नुपर्ने सेवाहरू स्थानीय तहको क्षेत्रभित्र बसोबास गर्ने प्राकृतिक व्यक्तिहरूलाई व्यक्तिगत स्थायी लेखा नम्बर पर्सनल पान जारी गर्ने, स्थानीय तहको क्षेत्रभित्र ठेगाना भई दर्ता भएका व्यवसाय तथा निकायहरूलाई व्यावसायिक स्थायी लेखा नम्बर बिजनेस पान जारी गर्ने, स्थानीय तहको क्षेत्रभित्र ठेगाना भएका व्यक्तिगत व्यवसाय तथा निकायहरूको मूल्य वृद्धि कर भ्याटमा दर्ताको लागि निवेदन दिएमा आवश्यक कागजात भिडान गरी सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा सिफारिस गर्ने र दर्ता प्रमाणपत्र उपलब्ध गराउने, स्थानीय तहको क्षेत्रभित्र अन्तःशुल्क इजाजत पत्र लिनुपर्ने व्यवसाय सञ्चालन गर्ने व्यवसायहरूको नयाँ अन्तःशुल्क इजाजत पत्र र नवीकरणको लागि आवश्यक कागजात भिडान गरी सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा सिफारिस गर्ने र इजाजत पत्र उपलब्ध गराउने, करचुक्ता प्रमाणपत्र माग गरी आउने करदाताहरूको आवश्यक कागजात भिडान गरी सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा सिफारिस गर्ने र करचुक्ता प्रमाणपत्र उपलब्ध गराउने, करदाताको दर्ता सम्बन्धी विवरण संशोधन गर्नु परेमा करदाताले सेवा गरेका कागजात तथा प्रमाण भिडान गरी आवश्यक संशोधन गर्ने र आफूबाट हुन नसकेमा सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा सिफारिस गर्ने, स्थानीय तहको क्षेत्राधिकारभित्रका करदाताहरूलाई आयकर, मूल्यवृद्धि कर र अन्तःशुल्क लगायतका कर कानुन र अवलम्बन गर्नुपर्ने प्रक्रियाहरूका सम्बन्धमा उद्योग वाणिज्य सङ्घ एवं सम्बन्धित आन्तरिक राजस्व कार्यालयको समन्वय र एवं सहकार्यमा सञ्चालन गर्ने।
संविधानले सङ्घीय सरकारलाई दिएको छ। र स्थानीय सरकारको भन्दा पनि राजस्वका क्षेत्राधिकारहरू छन् र हामी चाहिँ मूलत
सेवाका शर्तहरू बुँदा 1 मा उल्लेखित सेवाहरू करदाता सेवा कार्यालयबाट प्रदान गर्ने सम्बन्धी कार्य सञ्चालन कार्यविधि 2082 ले निर्दिष्ट गरेको प्रक्रिया अनुरूप आन्तरिक राजस्व विभागबाट सञ्चालित पोर्टल इन्टिग्रेटेड ट्याक्स सिस्टम प्रयोग गरी प्रदान गर्नुपर्नेछ। बुँदा नम्बर 1 मा उल्लेखित माथिका सेवाहरू प्रदान गर्न आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्थापन द्वितीय पक्षले नै गर्नुपर्नेछ। बुँदा नम्बर 1 माथिको मा उल्लेखित सेवाहरू प्रदान गरे बापत द्वितीय पक्षले सङ्घीय राजस्वमा दाखिला गर्नुपर्ने कर एवं शुल्क बाहेक अन्य कुनै सेवा शुल्क र दस्तुर लिन पाउने छैन। र सेवा प्रदान गर्ने सम्बन्धी प्रक्रियाका सम्बन्धमा सम्बन्धित कर्मचारीहरूलाई आवश्यक तालिम तथा जानकारी राजस्व विभागसँग समन्वय गरी प्रथम पक्षले प्रदान गर्नुपर्नेछ। करदातालाई।
2082 साल कार्तिक 17 जस्तो लाग्छ मलाई क्याबिनेटले एउटा डिसिजन गरेको छ। अब यो कर सङ्कलन लागतलाई चाहिँ घटाउँदै घटाउँदै जाने, राज्यको तर्फबाट जति चाहिँ कर सङ्कलन लागत छ त्यो र कर सहभागिता कम्प्लायन्स रेटलाई पनि चाहिँ कम्प्लायन्सको चाहिँ कस्टलाई पनि होइन, करदाताको चाहिँ सेवा लिनको लागि ट्याक्स पे गर्नको लागि नजिकबाट तिर्नको लागि सहज गर्ने भन्ने हिसाबले धेरै यस्ता करदाता कार्यालयहरूबाट होइन भइराखेको सेवाहरू स्थानीय तहबाटै गर्दा उपयुक्त हुन्छ भन्ने हिसाबले त्यो निर्णय गरिसकेपछि चाहिँ धेरै पालिकाहरूले चाहिँ एप्रोच गरेर होइन, हामी जस्तै अरू पालिकाले एप्रोच गरेर यो चाहिँ सेवा अब स्थानीय सरकारबाट हुने गरी निर्णय भए भनेदेखि चाहिँ हामी आज यो कार्यक्रममा आइपुगेका छौँ। यो निर्णय गरेर हामी इच्छुक छौँ, यो सेवा हामी नगरपालिका मार्फत जनतालाई दिनको लागि हामी इच्छुक छौँ। हाम्रा करदातालाई, हाम्रा नगरवासीहरूलाई यो सेवा दिन हामी चाहिँ तयार छौँ, हामी सक्षम पनि छौँ, तत्पर पनि छौँ, हामी इच्छुक पनि छौँ भनेर हामीले चाहिँ बाचा त्यो खालको निर्णय प्रतिबद्धतासहित पठाइसकेपछि अनि आन्तरिक राजस्व कार्यालय बागलुङ मार्फत सिस्टममा बेनी नगरपालिकालाई चाहिँ चिनाउने काम भयो होइन। अब त्यो सिस्टममा अहिले खोल्यो भने साबिक चाहिँ त्यहाँ हाम्रो त्यो लिस्टमा चाहिँ बेनी नगरपालिका पनि सायद आइसकेको छ त्यहाँ, अब त्यो ट्याक्स पेयरको त्यो सिस्टममा। त्यो हिसाबले त्यसको तयारी, त्यसपछि यसको लागि स्पेसल खालको डिभाइसहरू चाहिने रहेछ। यो अनलाइन सबै कुराहरू अनलाइनमा गइसकेको छ अहिले, सहज पनि हुँदैछ। त्यसको लागि चाहिँ हाम्रो यो स्क्यानर होइन, अनि त्यसपछि चाहिँ डिजिटल सिग्नेचर कुराहरू, डिजिटल सिग्नेचर भन्दा पनि हाम्रो चाहिँ सिग्नेचर स्क्यान गर्ने अनि फोटो लिने डिभाइसहरू होइन, यो विभिन्न डिभाइसहरू पनि हामीले चाहिँ त्यसको जोहो गरेर त्यसलाई सिस्टममा चिनाएर अनि आज चाहिँ यो अवस्था हाम्रा कर्मचारी साथीहरू 4जना कर्मचारी साथीहरूलाई यसको लागि चाहिँ डेडिकेटेड कर्मचारीहरू जिम्मा चाहिँ।
सोही अनुरूप आज चाहिँ हामी बेनी नगरपालिका र आन्तरिक राजस्व कार्यालय बागलुङका बीचमा समझदारी पत्र मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ एमओयुमा हस्ताक्षर गरी करदाता सम्बन्धी आधारभूत सेवाहरू चाहिँ बेनी नगरपालिकाबाटै प्रवाह गर्ने तारतम्य जुन मिलाएका छौँ त्यसको उपक्रममा आज यहाँ रहेका छौँ। नगरपालिकाबाट सञ्चालन त्यो गरिनेछ। मुख्यतः यो व्यक्तिगत प्यान सामान्य जो नेपालको कर कानुन अनुसार आय आर्जन गर्ने, आय आर्जनमा संलग्न हुने जुनसुकै व्यक्तिले पनि स्थायी लेखा नम्बर प्यान लिएर चाहिँ आय आर्जनको क्रियाकलापमा संलग्न, रोजगारी होस् अथवा लगानी होस् अथवा व्यवसाय होस्, जुनसुकै किसिमका आय आर्जनका क्रियाकलापमा संलग्न हुँदा पनि स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था गरेको छ। र त्यो सामान्य प्रकृतिको कामको लागि पनि दूर दराजबाट पनि मानिसहरू आन्तरिक राजस्व कार्यालय बागलुङ जानुपर्ने अवस्था थियो। यहाँ हाम्रो चारवटा जिल्लाको बिचमा यो पर्वत जिल्लाका लागि करदाता सेवा कार्यालय कुस्मा थियो, त्यो पनि नेपाल सरकारको सङ्गठनात्मक संरचनालाई छरितो बनाउने नीति अनुरूप चाहिँ त्यो करदाता सेवा कार्यालय पनि खारेज भयो। त्यसै गरी नेपालभरिका सबै करदाता सेवा कार्यालयहरू खारेज भएका छन् र अब यी करदाता सम्बन्धी आधारभूत सेवाहरू चाहिँ अब क्रमिक रूपमा स्थानीय तहबाट विस्तार गर्दै जाने नेपाल सरकारको नीति अनुरूप अघि सरले प्रमुख प्रशासकिक अधिकृतज्यूले पनि भन्नुभयो, यो आन्तरिक राजस्व कार्यालय बागलुङको कार्यक्षेत्रमा रहेका चारवटा जिल्लाहरू बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ मध्ये बेनी नगरपालिका तेस्रो पालिका बन्न सफल भएको छ। अब चाहिँ यो पर्सनल प्यान, व्यक्तिले लिने पर्सनल प्यानहरू बेनी नगरपालिकाबाटै जारी हुनेछ। त्यसै गरी बेनी नगरपालिकाको सरहदभित्र चाहिँ व्यवसाय गर्ने, कारोबार गर्ने व्यवसायीहरूले पनि लिनुपर्ने व्यावसायिक पान छ, त्यो पनि अब बेनी नगरपालिका नगर कार्यपालिकाको कार्यालयबाटै उपलब्ध हुनेछ। यसले गर्दा चाहिँ नागरिकहरूलाई सामान्य कामका लागि आन्तरिक राजस्व कार्यालय बागलुङसम्म पुग्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। अन्तशुल्क लाग्ने वस्तुको कारोबार गर्ने, जस्तो मदिरा, सुर्तीजन्य वस्तुहरू, मदिराजन्य वस्तुहरूको कारोबार गर्ने व्यवसायीहरूले लिनुपर्ने अन्तशुल्क इजाजत पत्र जारी गर्ने र नवीकरण गर्ने काम पनि केही समयपछि नेपाल राजपत्रमा प्रकाशन भएपछि त्यो पनि बेनी नगरपालिकाबाटै हुनेछ। त्यो चाहिँ नेपाल राजपत्रमा प्रकाशित भए पश्चात मात्र हुने भयो। अहिले बिस्तारै सरकारले चाहिँ धेरै सेवाहरू चाहिँ अनलाइनबाट प्रवाह हुने गरी व्यवस्थापन मिलाउँदै लगेको छ। कतिपय सेवाहरू जस्तो मेरो व्यक्तिगत प्यानको हकमा करचुक्ताको प्रमाणपत्र गत 2 वर्षदेखि करचुक्ताको प्रमाणपत्र अनलाइनबाट सेल्फ निकाल्न मिल्ने गरी व्यवस्थापन भइसकेको छ। अनि अब बिस्तारै बिस्तारै अन्य व्यवसायहरूको हकमा पनि बिस्तारै करचुक्ताको प्रमाणपत्र अनलाइनबाट नै सेल्फ निकाल्न मिल्ने गरी सरकारले तयारी गरिरहेको छ। त्यो यथाशीघ्र छिटो हुनेछ। त्यस्तै गरी अब अहिले चाहिँ बेनी नगर जस्तो व्यावसायिक प्यान त यहीँबाट हुने भयो। भिएटी मूल्य अभिवृद्धि करमा चाहिँ दर्ता गर्नुपर्ने कोही व्यवसाय हुनुहुन्छ भने त्यसको हकमा चाहिँ त्यस्ता व्यवसायहरूको हकमा यहाँ आन्तरिक बेनी नगरपालिकाको सिफारिसमा चाहिँ आन्तरिक राजस्व कार्यालय बागलुङबाट हुनेछ। त्यसै हुनाले कतिपय सेवाहरू यहीँबाट हुनेछ। सामान्य प्रकृतिका सेवाहरू भने अलिक विशेष प्रकृतिका कामहरू चाहिँ को लागि चाहिँ यहाँहरू व्यवसायीहरू आन्तरिक राजस्व कार्यालय बागलुङै पुग्नुपर्ने अवस्था पनि हुनेछ। तर बिस्तारै क्रमिक रूपमा अनलाइन हुँदै गइरहेको र स्थानीय तहमा पनि बिस्तारै बिस्तारै अब अधिकार चाहिँ स्थानीय तहबाटै गर्ने गरी स्थानीय तहलाई सुदृढ, सक्षम र सबल बनाउने त्यसै गरी अभ्यास भइरहेको हुँदा, पृष्ठभूमि अभ्यास भइरहेको हुँदा अब यो प्रस्थान बिन्दु मात्र हो। आजको यो चाहिँ इभेन्ट एउटा प्रस्थान बिन्दु हो भन्न सकिन्छ र यसपछि क्रमिक रूपमा बिस्तारै अरू सबै सेवाहरू चाहिँ नागरिकहरूले आफ्नो घर दैलोको सरकार अथवा स्थानीय सरकारबाटै पाउने गरी व्यवस्थापन हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। सजिलो भयो, व्यवसायहरूलाई पनि धेरै सजिलो भयो। सामान्य कामको लागि बागलुङ पुग्नुपर्ने अवस्थाको त अन्त्य भयो। त्यस्तै गरी स्थानीय सरकारलाई पनि आफ्नो क्षेत्रभित्रका व्यवसाय र कारोबारको तथ्याङ्कको बारेमा अद्यावधिक जानकारी लिएको अभिलेख राख्ने र सोही अनुरूप नीतिहरू तर्जुमा गर्न पनि सहयोग पुर्याउनेछ। सङ्घ सरकार र स्थानीय सरकारका बिचमा समन्वय र सहकार्यको एउटा कडीको रूपमा यो करदाता सेवा प्रवाहको लागि भएको समन्वय बनाउनेछ जस्तो लाग्छ मलाई। र यो जुन हाम्रो बिस्तारै अहिले कर प्रणाली जुन हाम्रो छरिएर रहेको छ, स्थानीय सरकारको कर प्रणाली, प्रदेश सरकारको कर प्रणाली सँगै भएर एकीकृत कर प्रणालीको विकास हुने सम्भावनाको पनि यो एउटा प्रस्थान बिन्दु हो जस्तो चाहिँ मलाई लाग्छ। तर अब यो घटनाक्रमहरू तीव्र गतिमा विकास भइरहेका छन्, नीतिगत निर्णयहरू पनि एकदमै तीव्र गतिमा भइरहेका छन्, होइन। हामी कर्मचारीहरू ती तीव्र रूपमा विकास भइरहेका प्रशासकीय सुधारका कार्यक्रमहरूसँग अनुकूलित हुँदै जानुपर्नेछ। त्यही भएर अलिकति केही कमी कमजोरी आउन सक्छ। यसमा चाहिँ अब हामी राजस्व कार्यालय बागलुङ हामीले पनि माथि विभागसँग समन्वय गरेर यसलाई बिस्तारै यसलाई सहजीकरण गर्दै लग्नेछौँ।
र यसका लागि यो करदाता सेवाका लागि प्राविधिक सहयोग र सहजीकरण आन्तरिक राजस्व कार्यालयबाट निरन्तर हुनेछ। आगामी दिनमा अन्य सेवा पनि अनलाइन र स्थानीय तहबाटै प्रवाह हुने गरी आन्तरिक राजस्व विभागले तयारी गरिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी अब यो आजको यो कार्यक्रम द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर तथा अन्तर्क्रिया कार्यक्रम र यो करदाता सेवा प्रवाह चाहिँ बेनी नगरपालिकाबाट शुभारम्भ गर्ने गरी